आज शिवरात्रिका सम्पूर्ण नम्बर 5मा 5को बाटो हुँदै हामी सुन्दरी।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our new vlog। अनि के छ यहाँहरूको खबर? आशा छ सन्चै हुनुहुन्छ होला भन्ने। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ शिवरात्रिको शुभकामना व्यक्त गर्न चाहन्छु म सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। भोलेनाथको कृपा सधैँ हजुरहरूमाथि बनिरहोस्, यही कामना गर्न चाहन्छु। अनि यो पछाडि चाहिँ मैले सजाएको देखाएको छु नि त। यो मैले यसरी हिजो बेलुका मलाई ल्याइदिनु भएको थियो मेरो हस्बेन्डले। अनि यसरी सजाएको छु, कस्तो देखेको छ हजुरहरूले प्लिज कमेन्ट गरेर मलाई जानकारी गराइदिनु होला। मलाई चाहिँ एकदमै मन परेको छ। अनि काम मध्येमा सबैभन्दा मनपर्ने काम भनेको चाहिँ मलाई घर सजाउने काम चाहिँ एकदमै मनपर्छ। अनि त्यही भएर कहिले यताको सामान उता, उताको सामान यता बनाउने चाहिँ मेरो काम हो। किनभने अब कुनै एउटै हेर्दा हेर्दा बोर हुन्छ नि त, त्यही भएर। अनि आज शिवरात्रिको दिन पारेर मैले घरहरू सबै यति बेला चाहिँ घर पोछा लाउँदैछु म चाहिँ। अब मैले यतिखेर चाहिँ खानासाना सबै रेडी गरिसकेको थिएँ नि त। मैले नखाए पनि मेरो व्रत थियो नि त त्यो दिन त। अनि अब बाबुहरूको लागि, बाबुको बाबाको लागि अनि बुवाको लागि त बनाउनै पर्छ खाना त। मैले खानासाना सबै रेडी गरिसकेको थिएँ। अनि बिहान झाडु चाहिँ लगाइसकेको थिएँ कि कुचो चाहिँ लगाइसकेको थिएँ। अनि पोछा लाउन मात्रै बाँकी थियो र मैले पोछा चाहिँ अहिले लाउँदैछु। त्यो पनि मेरो सानो छोरोले यो भिडियो लिँदैको हो। अनि यता र उता हल्लाउँदैछ कि, त्यही भएर म अब भिडियो लिने मान्छे कोही नभएको हुनाले फेरि स्ट्यान्ड पनि अब माथि छ नि त, अब काम गर्न आफ्नो धुनमा म काम गर्दै थिएँ, स्ट्यान्ड पनि ल्याउन भ्याइएन। त्यही भएर सानो बाबु छेउमा थियो र उसैलाई मैले मोबाइल पक्रिन दिएको थिएँ, तर उसले चाहिँ मोबाइल चाहिँ हल्लाएर यता गरेर उता गरेर छायामा पनि बाबु देखिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ छेउको मन्दिर थियो हाम्रो, सर्वेश्वर महादेवको मन्दिर छ हाम्रो छेउमै, घर छेउमै। हामी सबैभन्दा सुरुमा चाहिँ त्यहाँ गयौँ, पूजा गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि ध्यान गऱ्यौँ, भक्ति गऱ्यौँ। अब होइन, आजको दिन सबैजनाको कल्याण होस्, जगत कल्याण होस्, राम्रो होस् भनेर हामी दुवैजना चाहिँ मन्दिरबाट घर फर्किँदैछौँ।
आज शिवरात्रिका सम्पूर्ण महादेव, भगवान महादेव श्री शम्भुनाथको व्रत बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण व्रतालु भक्तजनहरूलाई सम्पूर्णलाई शिवरात्रिको हार्दिक शुभकामना दिन चाहन्छु। म लगायत मेरो दम्पति, हामी दुई दम्पति अहिले मन्दिरमा आराधना पूजा गरेर, शिवजीको पूजा गरेर हामी फर्केका छौँ। अब शिवजीमा सबै कुराहरू शिवजीलाई छोडिदिएका छौँ। जय महादेव, हर हर महादेव।
अनि हामी मन्दिरबाट पनि आइसक्यौँ। अनि मैले हस्बेन्डलाई खाना पनि दिइसकेँ, उहाँले खाइ पनि सक्नुभयो। अनि फेरि म रेडी भइसकेँ। अब हामी कहाँ जाँदैछौँ त भन्दा त भिडियो हेर्दा हेर्दै तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होइन, हामी जान लागेको ठाउँ। अनि अब हामी देखाउँछौँ तपाईँहरूलाई हामी गएको ठाउँ, कहाँ जाँदैछौँ हामी भनेर।
मोरङ क्षेत्र नम्बर 5मा 5को बाटो हुँदै हामी सुन्दरी मोठ महादेवको हाम्रो नजिकको तीर्थस्थल, एउटा ठुलो तीर्थस्थलमा गनिन्छ सुन्दरी मोठ। हामी परिवार आज दर्शनको लागि गइरहेको छौँ। हामीसँग हजुरहरू पनि दर्शन गर्न पाउनुहुनेछ। हेर्दै जानुहोला। यो हाम्रो तीर्थको भ्लग हो। यसलाई धार्मिक यात्राको रूपमा पनि लिन सक्नुहुनेछ।
बेबी।
सहनी विराटनगर नेपाल से।
भिड छ।
100 रुपया।
अनि हामी यति बेला चाहिँ सुन्दरी मोठ आइसक्यौँ अनि दर्शन पनि गरिसक्यौँ, तर धेरै कुर्नु पर्यो भोलेनाथको दर्शन गर्नको लागि चाहिँ। एकदम लामो लाइन थियो, धेरै नै लामो थियो आज त। एकदमै पाइला पाइला चालेर, एकदम एउटा पाइला दुईवटा पाइला गरेर चालेर हिँड्नुपर्ने अवस्था थियो क्या आज त, एकदमै भिड थियो। हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ नआउनु होला, कम्ती पनि 5-6 दिनपछि चाहिँ आउँदाखेरि ठिक्क हुन्छ, अलिक हल्का हुन्छ कि भिड हुँदैन नि त, त्यही भएर अहिले चाहिँ धेरै भिड छ।
अनि यति बेला चाहिँ हामी थकाइ मार्न बसेका छौँ। अनि मेला घुमेर पनि सकियो, भगवान्को दर्शन पनि गरिसक्यौँ। अनि हिँड्दा हिँड्दा धेरै हिँड्यौँ क्या आज चाहिँ, एकदमै भिड पनि थियो अनि त्यही भएर हिँडेको अनि अलिक गाह्रो भएर, व्रत पनि थियो नि त मेरो त फेरि, अनि अलिक गाह्रो भएर म चाहिँ थकाइ मार्दैछु, बसिरहेको छु। अब एकछिन बसेर अनि हामी पनि निस्किन्छौँ घरतिर। अनि आज ठुलो बाबुलाई नलिकन आएको थिएँ, सानो बाबुलाई मात्रै आएको थियो नि त आज। अनि अब घरतिर हामी निस्किन्छौँ। अनि यति बेला चाहिँ म घर पनि आइपुगिसकेँ होइन, घर आएको चाहिँ मैले भिडियो लिन पाइनँ। अनि आउने बित्तिकै मैले चाहिँ चिया बनाएर खाएँ, अनि बाबुहरूलाई अनि हस्बेन्डलाई बुवालाई चाहिँ नास्ता बनाइदिएँ। अनि मैले चाहिँ अहिले चाहिँ साबुदानाको खिर बनाउँदैछु, आफ्नो लागि साबुदानाको खिर बनाउँदैछु। अनि अब उहाँहरूको लागि त खाना रेडी भइसकेको छ। अनि मेरो भिडियो आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो यहाँहरूलाई मेरो भिडियो? मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। आजलाई मेरो भिडियो यति नै, बाँकी अरू भिडियोमा लिएर आउने नै छु। आजलाई बाई बाई।